भूकम्पपछि आवास निर्माणका लागि पहिलो किस्ता सजिलै पाए पनि दोस्रो किस्ता पाउन गाह्रो भएको पीडितको गुनासो छ। जिल्लामा 73,276 कुल लाभग्राही रहेकोमा 69,658 घरधुरीले अनुदान सम्झौता गरेका थिए। सरकारले आवास निर्माणका लागि 3 चरणमा अनुदान दिएपछि 68,840 घरधुरीले पहिलो किस्ता लिए। तर पहिलो किस्ता लिएर जग हाले पनि घर अघि बढाउन रकम अभावमा जगमै सीमित बनाएका छन्। 42,373 जनाले मात्र दोस्रो र 13,092 घरधुरीले तेस्रो किस्ताको रकम लिएका छन्। जिल्लामा 50,940 घर निर्माणाधीन छन्।
धादिङ जिल्लामा करिब 50,000को हाराहारीमा घर निर्माण सुरु भएको छ र करिब 42,000 लाभग्राहीलाई हामीले दोस्रो किस्ताको सिफारिस गरिसकेका छौँ। उहाँहरूले प्लिन्थ लेभलसम्मको प्राविधिक निरीक्षण भइसकेको छ र तेस्रो किस्ताको सिफारिस करिब 13,000 लाभग्राहीलाई हामीले तेस्रो किस्ता पनि सिफारिस गरिसकेको छौँ।
झन्झटिलो सरकारी प्रक्रियाका कारण किस्ता कहिले पाउने टुङ्गो नहुँदा पीडित निराश बनेका छन्। बैंकको प्रक्रिया झन्झट भन्दै कतिपयले घरको जग हालेर त्यत्तिकै छाडेका छन्।
म आज अस्ति आएर 3 दिन बसेर गएँ, म खानु खुटु त्यत्तिकै भोकै गएँ म घर है। अनि फेरि म हिजो यहाँ 4 बजे आइपुगेको थिएँ घरमा। अनि तपाईँ हिजो मलाई भन्नुभयो तपाईँ भोलि बिहान आउनुहोस् मलाई भन्नुभएको छ। अनि अहिले आएको, अहिलेसम्म मैले कुपन भेटेको छैन, पैसा पाएको छैन। अब गोजीमा एउटा सुको छैन, के खाएर बस्ने हामी, के गरेर बस्ने, कहाँ बस्ने अब हामी? यहाँ ब्याङ्कबाट पैसा अनि आज आउँछ भने आज पनि छैन, भोलि पनि छैन, के गरेर बस्ने त अब हामी?
4 बजी झरे पनि चाहिँ के थाहा, अब हप्ता दिन पछि पो आइज भने।
एकैपटक धेरै घर निर्माण थालनी हुँदा कामदार नपाउने, ज्याला बढ्ने, निर्माण सामग्री अभाव, प्राविधिक गाउँमा नबस्ने जस्ता समस्याका कारण पीडितले निर्माणको काम तीव्र गतिमा अघि बढाउन सकेका छैनन्।
50,000कै भन्नु पऱ्यो। पहिलो चाहिँ ल्याएँ मैले, अब दोस्रो चाहिँ अब पाएको छैन। अब त्यसलाई चाहिँ अब अगाडि प्रोसेस चल्दैछु। अब त्यो आउँछ कि आउँदैन अब त्यो चाहिँ थाहा छैन।
आवास अनुदान लिएर निर्माण थालिएका जिल्लाका अधिकांश घरहरू अनुदान पाउनकै लागि मात्रै पनि निर्माण थालिएको पाइएको छ। धादिङबाट सन्तोष श्रेष्ठको रिपोर्ट।